टाउकोमा फलाउँछु आलु, दाल भात तरकारी, मान्छे सरकारी।
दर्शकवृन्द, अहिले मोबाइल टिभीमा हुनुहुन्छ हाम्रो पुराना निर्माता तथा वितरक मदन ताम्राकार दाई। मदन ताम्राकार दाई, तपाईँलाई मोबाइल टिभीमा स्वागत छ।
हजुर, धन्यवाद।
के गर्दै हुनुहुन्छ आजकल?
आजकल म चाहिँ नि एउटा फिल्म बनाइरहेको छु, कस्मिक लभ।
कस्मिक लभ के हो यो?
हजुर,
कस्मिक लभ भनेर के हो?
यो
फ्यान्टा लभ भनेर सुनेको थिएँ मैले। कस्मिक लभ भनेको के हो?
कस्मिक लभ भनेको त्यो के नक्षत्रको चाहिँ नक्षत्रहरूसँग चाहिँ मिलेछ, ग्रहहरूसँग मिल्छ, ग्रहहरूको चाहिँ प्रेम भन्नु पर्यो।
ए, ग्रहहरूको प्रेम। यसमा कलाकार को को हुनुहुन्छ?
प्रशान्त ताम्राकार, दिया मास्के, राजाराम पौडेल अनि रबिन तामाङ,
अर्पण थापा नि हो।
अर्पण थापा।
भन्नाले योपालि तपाईँले मल्टिप्लेक्सलाई टार्गेट गरेर बनाउँदै हुनुहुन्छ।
यसपालि चाहिँ मल्टिप्लेक्सलाई टार्गेट गरेर बनाएको छु।
ए, दर्शकवृन्दहरूलाई हाम्रो मदन दाईको बारेमा जानकारी दिउँ। उहाँ नेपाली चलचित्र क्षेत्रको एकदमै पुरानो निर्माता वितरक हुनुहुन्छ। राजेश हमाल दाईको पहिलो फिल्म युगदेखि युगसम्मबाट उहाँले आफ्नो नेपाली चलचित्रको यात्रा सुरु गर्नुभएको हो। दाईको अब अतीतमा जाउँ न, युगदेखि युगसम्मदेखि नै जाउँ। तपाईँ यो फिल्म लाइनमा कसरी आउनुभयो?
म चाहिँ नि पहिलेदेखि चाहिँ नि फिल्म हेर्ने सोख थियो धेरै, बच्चादेखि। बच्चा फर्स्ट दिन फर्स्ट सो हेर्नुपर्ने। अनि त्यसपछि मलाई चाहिँ डिस्ट्रिब्युसनमा रहर लाग्यो। अनि त्यसपछि मैले हिन्दी फिल्म डिस्ट्रिब्युसन गरेँ 34 सालदेखि।
ए, 34 साल।
34 सालदेखि हिन्दी फिल्म,
म त जन्मेन रहेछ।
34 सालदेखि डिस्ट्रिब्युसन गरेँ। त्यसपछि 44 सालमा आएर चाहिँ युगदेखि युगसम्म मैले चाहिँ रसियन कल्चर भन्ने हाम्रो चाहिँ बुद्ध सडकमा थियो, त्यहाँ चाहिँ मैले चाहिँ फिल्म हेरेँ।
हो।
फिल्म मलाई एकदम चित्त बुझ्यो। अनि मैले गोप्य तरिकाबाट युगदेखि युगसम्मको प्रड्युसर छविराज ओझालाई 32 लाख रुपियाँ मैले अफर गरेँ।
ए, त्यो बेलाको 32 लाख है?
त्यो बेलाको 32 लाख अफर गरेँ। उहाँले चाहिँ विश्वासै गर्नु भएन। अनि 32 लाख भने ल मैले चाहिँ 10 लाख रुपियाँ दिनु र बाँकी पैसा चाहिँ कसरी मिलाउनु छ भने मैले चाहिँ उहाँले चाहिँ 10 लाख रुपियाँ दाम दिएँ। दिएपछि उहाँले चाहिँ मैले फिल्म दिनु सक्दैन होला कि भनेर पैसा चाहिँ दराजमा राखेको थियो। त्यसै राखेर अनि मसँग चाहिँ डिलिङ सिलिङ भयो, सबै भयो। जुन समयमा मैले उहाँले पैसा दिनुपर्ने थियो, मैले 20 लाख रुपियाँ उहाँलाई दिएर 12 लाख रुपियाँ चाहिँ दुई दुई लाख रुपियाँ हरेक महिना दिनुपर्ने। त्यसै चाहिँ किस्ता बन्नेमा मैले चाहिँ 20 लाख रुपियाँ उहाँले 10 लाख रुपियाँ पछि दिएँ। 10 लाख रुपियाँ साइनिङ एमाउन्ट, 10 लाख रुपियाँ पछि दिएर मैले चाहिँ फिल्म चाहिँ रिलिज गरेँ।
ए,
फिल्म सुपर डुपर गयो, बम्पर भयो,
राजेश हमाल दाईको फर्स्ट फिल्म होइन त?
राजेश हमालको फर्स्ट फिल्म। अनि त्यही बेलामा मैले कटिहारबाट ब्यानर बनाउने, यहाँ त्यो बेलामा ब्यानर बनाउने भन्ने चलन थिएन। मैले चाहिँ कटिहारबाट ब्यानर बनाउने मान्छे ल्याएर मैले ब्यानर बनाएँ। ठुल्ठुलो ब्यानर बनाएर हरेक ठाउँमा ब्यानर लगाइदिएँ। फिल्म चाहिँ सुपर डुपर हो,
ए, भन्नाले त्यो युगदेखि युगसम्मबाट भने मतलब राजेश हमाल दाई, छविराज ओझा दाई र तपाईँको नेपाली फिल्मको क्यारियर चाहिँ सँगसँगै सुरु भयो।
सँगसँगै सुरु भयो भनौँ न।
अनि तपाईँ निर्माताको रूपमा चाहिँ कुन फिल्मबाट आउनुभएको?
निर्माताहरूमा 2048 सालमा देउकी भन्ने फिल्मको देउकी, त्यसमा पनि राजेश हमालै लिएँ मैले।
देउकी।
राजेश हमालै थियो, अनि मौसमी मल्ल, सुनिल थापा अनि पुष्प श्रेष्ठ।
पुष्प श्रेष्ठ। अनि देउकी पनि त सुपर हिटै भएको फिल्म हो नि होइन?
ऊ पनि सक्छु। अहिलेसम्म मैले बनाएको फिल्ममा एउटा फिल्म फ्लप खाएको छ, त्यो चाहिँ मनको टुक्रा भन्ने।
कुन चाहिँ फिल्म हो त्यो पनि भनिदिनु न।
अरू सबै चाहिँ फिल्म चाहिँ हिटै छ मेरो।
ए, भने मतलब अब दर्शकवृन्दलाई अरू फिल्मको बारेमा पनि जानकारी दिउँ। मदन दाईको चाहिँ युगदेखि युगसम्म, देउकीपछि मनको टुक्रा, हाम्रो मिलन कहिले हुन्छ होइन, प्रियसी, लभ स्टोरी 2066 होइन त दाइ?
प्रियसी 2000 लभ
तपाईँको फिल्मी क्यारियर हेर्दाखेरि तपाईँले नयाँ मान्छेहरूलाई धेरै मौका दिनुभएको छ होइन त?
अब प्रियसीमा मेलिना मानन्धर, किरण पटावले दिएँ। त्यसरी चाहिँ नि अब के यो माया लाउन सतायोमा श्रीषा कार्कीलाई दिएँ।
देउकीमा यो मायाले लाउनु छ त। त्यसमा हाम्रो रमेश उप्रेती दाईको नि फर्स्ट फिल्म त त्यही हो नि होइन?
रमेश उप्रेतीको चाहिँ वो सेकेन्ड फिल्म हो, फर्स्ट फिल्म चाहिँ करोडपति हो, उसमा भिलेन खेलेको थियो, त्यसमा चाहिँ नि हिरो हो।
ए ए ए ए जे होस् तपाईँले अर्को हाम्रो के अरे सञ्चिता गुरुङ पनि तपाईँले ल्याउनु भयो होइन?
सञ्चिता गुरुङ, ममता थापा, धेरै छ कलाकारहरू, धेरै छ।
जे होस्
अब नाम सम्झिनु पनि अलिक गाह्रो पऱ्यो जस्तो लाग्यो, टाइम समय धेरै भयो, त्यस कारण चाहिँ अलिकति नाम चाहिँ सम्झिनु, अब भेटघाट पनि छैन त्यतिको। अब फिल्म बनायो, फिल्म सक्यो, चल्यो, नचलेसम्म सँगै सँगै हुन्छ, चलेपछि ऊ कता गयो के गयो थाहा हुँदैन।
जे होस् हामीलाई थाहा छ किनभने तपाईँले धेरै नयाँ मान्छेहरू ल्याउनु भएको छ होइन?
मलाई एउटा सोध्न मन लागेको कुरो, तपाईँले धेरै नयाँ मान्छेहरूलाई, कलाकारहरूलाई, टेक्निसियनहरूलाई भित्राउनु भयो होइन, उहाँहरूले तपाईँलाई अहिले सम्झिनुहुन्छ कि हुन्न?
अब सम्झिनु त सम्झिन्छ, अब जुन त्यो दिन मात्रै सम्झिन्छ जुन दिन मैले चाहिँ फिल्म एनाउन्स गर्छु
ए भने मतलब फिल्म खेलाउँछ कि भन्ने हिसाबले
खेलाउँछ भनेर, त्यो बेला मात्रै सम्झिन्छ।
अरू बेला सम्झिनुहुन्न?
अरू बेलामा चाहिँ नि न फोन हुन्छ न केही हुन्छ, त्यो बेलामा चाहिँ टाढा टाढ फोन हुन्छ, त्योभन्दा अगाडि चाहिँ केही पनि हुँदैन।
जस्तै म एउटा कुरा सोध्न मन लाग्यो, तपाईँ के अरे होइन, त्यत्रो यत्रो वर्ष भइसक्यो नेपाली फिल्म इन्डस्ट्रिजमा होइन, तपाईँको त्यति इन्टरभ्यू म देख्दिनँ मिडियामा, त्यो चाहिँ किन होला?
म पहिला चाहिँ नि अब के भन्नु, अब लाज लाग्छ कि के हो, इन्टरभ्यू दिँदाखेरि अलिकति टेन्सन पनि हुने अनि म चाहिँ नि भित्र लुक्ने, जब इन्टरभ्यू लिनलाई कोही मान्छे आउँछ भने अब मेरो नलिनु उहाँको लिनु भनेर कहिले कहिले डाइरेक्टर देखाइदिने, कहिले कलाकार देखाइदिने, अनि म आफू चाहिँ अगाडि नबढ्ने। अनि त्यसो हुँदा हुँदा सब कसैले पनि चिनेन। त्यसपछि मैले पनि लाग्यो हल्का फुल्का इन्टरभ्यू दिउँ कि जस्तो लाग्यो कि, अनि त्यसपछि चाहिँ झिन थालेको हो म।
तर अहिले त तपाईँ कलाकार नै भइसक्नु भएको छ नि होइन?
कलाकार पनि भयो भन्दा कलाकार त म पहिलेदेखि नै थिएँ, प्रेसीमा मुरली बजाएको थिएँ गानामा,
त होइन, त्यो बेला त तपाईँ सानो सानो रोल खेल्नुहुन्थ्यो, तर अहिले अलि मान्छेले चिनिने नै रोलमा पनि तपाईँ खेल्न थाल्नु भएको छ।
सानो सानो रोल खेल्थेँ।
जस्तै धुम भयो, धुम 2 भयो, धुम 3 भयो, तिनटै धुममा खेल्नु भएको थियो।
ठिकै,
त्यसपछि अहिले के अरे हाम्रो डिसहोमको रमाइलो टिभीमा आउने सेरेले हँसाउँछमा नि तपाईँको मुख्य भूमिका थियो।
हजुर, होइन
त्यसमा अहिले तपाईँले जुन फर्स्टमा डाइलग बोल्नुभयो सेरेले हँसाउँछ कि थियो।
सेरेले भाषा छ त्यो।
अनि तपाईँ कलाकार त पहिल्यै बनाए भए अझ चिनिन्थ्यो भन्ने लाग्दैन?
अब चाहिँ नि लाग्यो, किनभने अब म त्यो बेला पनि अब धुम फर्स्ट खेल्दाखेरि म त्यतिको इन्ट्रेस्ट थिएन। अरू कुनै सिन छैन, कुनै कुनै कलाकार छैन भने एक सिन छ भने खेलिदियो गयो सकियो। तर धुममा चाहिँ नि धुम जुन चाहिँ वान भनौँ न भने धुम, त्यसमा चाहिँ जयकृष्ण बस्नेतजीले चाहिँ नि मलाई चाहिँ तपाईँले गर्नु सक्नुहुन्छ, म गर्नु सक्दैन भनेको थिएँ। तर चाहिँ उहाँले चाहिँ होइन होइन तपाईँले गर्नु सक्नुहुन्छ भने तर गरेँ, तर ठिकै जस्तो लाग्यो। मैले फिल्म हेर्दाखेरि मलाई लाज पनि लागेको थियो कि त्यो फिल्म हेर्दाखेरि।
तपाईँलाई एक सबैभन्दा मन पराएको रोल चाहिँ होइन 2 दुना 5 मा थियो होइन?
2 न 5 त्यो चाहिँ रोल चाहिँ मैले किनभने डाइरेक्ट बोल्नु
तपाईँलाई लाज बनेर खेल्नु भएको थियो।
नपर्ने, अनि लास्ट भने खेलेपछि मलाई चाहिँ मजा लाग्यो कि त्यो फिल्ममा, किनभने मैले डाइरेक्ट नबोले, डाइरेक्ट बोलेपछि अलिकति अल्मलिन्छ। मैले नेवार भएको हुनाले नेपाली पनि त्यतिको शुद्ध छैन।
अन्त जुन नेचुरल हुन्छ त्यही राम्रो हो नि त भने। तपाईँहरू जस्तो नेवारी टोन ल्याउन मान्छेले कति मिहिनेत गर्छन्, तपाईँको नेचुरल छ, ठिक छ। तपाईँको धुमवानको डाइलग मलाई अहिलेसम्म याद छ, जबसम्म यो हाटमा 1 लाख पर्दैन तबसम्म तेरो छोरी मेरो घरमा आउँदैन भन्ने के थियो के अरे?
होइन, त्यो होइन, त्यसो होइन।
सिन्दुर हाल्दैन हो क्या? कस्तो
जबसम्म यो हाटमा 1 लाख रुपियाँ पर्दैन तबसम्म मेरो छोराले तेरो छोरीको सिउँडोमा सिन्दुर हाल्दैन।
हो, राम्रो। खै ताली बजा केटा।
अनि तपाईँले फिल्म क्षेत्रमा यत्रो लामो समयदेखि काम गर्दै आउनु भएको छ। हिजोको युगदेखि युगसम्म फिल्म गरेर आजको तपाईँको नयाँ मुभी गर्दाखेरि यो बिचको अन्तरालमा के फरक पाउनुभयो?
अनि अब धेरै अब त्यो फरक छ। जसरी चाहिँ टेक्नोलोजी चाहिँ जुन छ त्यो बेला र अहिलेकोमा चाहिँ टेक्नोलोजी फरक छ। त्यो बेलामा चाहिँ खिचेको फिल्म खिचेको चाहिँ नि हामी चाहिँ तुरन्त हेर्न पाउँदैन, मोनिटरमा हेर्न पाउँदैन। पछि त्यहाँ चाहिँ एडिटिङ गर्दाखेरि मात्र हेर्न पाउँथ्यो। अब अहिले चाहिँ आएर चाहिँ नि खिच्न साथ खिचेको ठिक छ छैन हामीले मोनिटरमा हेर्न पाउँछ। टेक्नोलोजीमा धेरै चाहिँ भिन्नता आयो, धेरै आयो। तर चाहिँ नि खर्च हेर्छौँ भने त्यही हो, त्यतिकै छ, त्यही छ। मान्छेहरूले भन्छ अहिलेको टेक्नोलोजीले चाहिँ धेरै सस्तोमा भन्छ भनेर, तर छैन। त्यो बेलामा पहिला पैसा तिर्नु पर्थ्यो, यो बेलामा चाहिँ पछि पैसा तिर्नुपर्छ। केही पैसा चाहिँ केही फरक छैन। त्योभन्दा पनि अहिलेको टेक्नोलोजी महँगो छ।
अब तपाईँ वितरक पनि हुनुहुन्छ होइन, मलाई एउटा कुरा सोध्नु मन लाग्यो। अहिले जस्तै वर्षमा 52वटा हप्ता हुन्छ, तर फिल्म बन्छ अहिले नेपालमा 150-200वटा होइन।
हजुर,
तपाईँ वितरक पनि भएको नाताले एउटा कुरा सोध्नु मन लाग्यो, नेपालमा होइन कतिवटा फिल्मले पैसा कमाउँछन्, कतिवटाले साउ उठाउँछन् अथवा कतिले घाटा खान्छन्, खुलस्त बताइदिनुहोस्।
अब यो भन्नुपर्दाखेरि अब आफ्नो आफ्नो चाहिँ नि बेजर आफै गर्ने जस्तो हुन्छ होइन। अब भन्नुपर्दा अब भित्रकोले नाताले अब मैले पनि थुप्रो फिल्म रिलिज गरेँ। अब कुनै फिल्मको 1 लाख पनि आउँदैन नेपाल अरिरारीभरि, नेपालभरिबाट 1 लाख पनि आउँदैन।
नेपालभरिबाट।
कुनै पनि फिल्मको चाहिँ नि अब वर्षको धेरैमा धेरै फिल्मको कमाइ भनेको एउटा दुईवटा फिल्म, जस्तै छक्का पन्जाले कमाइ छ, छक्का पन्जा कमाइ गर्छ होइन। त्यस कारण चाहिँ एउटा दुईवटा फिल्मले कमाइ गर्छ, अरू फिल्म चाहिँ सोसो हो। तर चाहिँ यहाँ चाहिँ प्रड्युसरहरूको के छ भने भित्र चाहिँ मनमा घाटा खाएर दुःख परेको भए छ भने पनि बाहिर चाहिँ फुटेको मेरो फिल्मले त धेरै बिजनेस गर्यो, यो गर्यो, करोडौँ गर्यो, अरबौँ गर्यो भन्छ। कुनै एउटा प्रड्युसर थियो, मलाई छक्का पन्जाको चाहिँ एक दिनको कलेक्सन कति भयो भनेर सोध्यो। भनेको मैले भने झन्डै 1 करोडको होला भनेको, मेरो फिल्म त चाहिने 2 करोड 3 करोड जानुपर्छ भन्नु। दुई उतै चाहिँ हलको हिसाब थाहा छैन। 2-3 करोड भनेको त तपाईँको चाहिँ पुरा हलमा पुरा हल हाउसफुल भए पनि 2-3 करोडको यहाँ चाहिँ कलेक्सन हुँदैन। ऊ चाहिँ थाहा छैन मेरो फिल्म त त्यस्तो भयो, त्यस्तो छ, यस्तो छ भने लास्टमा उसको फिल्मको नेपाल अधिराज्यभरिमा उसको 2 लाख पनि सेयर आएन।
त्यो फिल्म मलाई थाहा छ, नाम पनि मैले थाहा पाइसकेँ, ठिक छ, उहाँहरूको नाम नभनिदिउँ।
नभनौँ,
तर मैले यो सोध्नुको तात्पर्य के हो भने अहिले जहाँ पनि मिडियाहरूमा फिल्म चल्न साथ एक हप्ता पनि बित्न नपाउँदै मिडियामा के आउँछ भने फलानु फिल्मले यति करोड कमायो, 3 करोड, 4 करोड, 6 करोड, 10 करोड, यो के साँचो हो त?
यो सबै झुटो हो।
त्यही त।
त्यो मिडियावालालाई पनि के छ भने जसले चाहिँ मिडियामा चाहिँ पैसा खर्च गर्छ उसको चाहिँ बढाइचढाइ गर्ने हो, पैसा दिएसम्म। जब पैसा दिँदैन नि त्यही मिडियाले चाहिँ नि चले फिल्म जाने पनि यो खतम छ भन्छ।
चलाए फिल्मलाई फ्लप भन्छ होला। यो मैले जस्तै नयाँ आउने मान्छेलाई यो कुरो काम लाग्छ, किनभने यहाँ नयाँ आउने निर्माताहरूलाई हाम्रो फिल्म इन्डस्ट्रिजमा मुर्गा भन्ने चलन छ नि त। एउटा जस्तै के अरे होइन, उहाँहरूलाई सही फिल्मको बिजनेस थाहा भयो भने उहाँहरू पनि फस्नुहुन्न, त्यो कारणले गर्दा मैले सोधेको हो होइन। भने मतलब यो तपाईँलाई याद होला, जति पनि फिल्मको यहाँ बिजनेस बक्स अफिस रिपोर्ट आउँछ यति करोड उति करोड आउँछ, यो होइन होइन त?
यो होइन। प्रड्युसरहरू अहिलेको आउने जुन नयाँ आउँछ नि निर्माताहरूले यो थाहा हुनु पर्यो कि चाहिँ नि नेपालमा बिजनेस जति हुन्छ त्यसको 30% भन्दा माथिको चाहिँ नि आफ्नो हातमा पर्दैन। अब कतिको बिजनेस हुन्छ त्यो आफै बुझ्नुहोस्।
भने मतलब 1 करोड फिल्मले ग्रस गर्यो भने निर्माताको हातमा पनि 30 लाख, त्यही त।
30 लाख धेरैमा धेरै परेमा 30 लाख, त्यो 30 लाखभन्दा पनि कमै हुन्छ। तर मैले चाहिँ 30% राखिदिएको हिसाबले गर्दाखेरि 27% 28% मात्र हातमा पर्छ।
अनि म आफै पनि निर्माता भएको अनुसारले अलिअलि मेरो नै अनुभव छ। काठमाडौँभन्दा बाहिर नेपाली फिल्मको बिजनेस खस्केको हो कि अथवा हिसाब राम्ररी नआएको हो कि, यो बारेमा के भन्नुहुन्छ?
एक त खसेको पनि हो, अर्कोतिर अर्कोबाट चाहिँ नि तिनीहरूले चाहिँ नि फिल्म चाहिँ नि जति छ, किनभने पहिलेको 5वटा फिल्म मात्र हुन्थ्यो पहिले जमानामा, पाँचजना आफै मान्छे जान्थ्यो, हिसाब पक्का आउँथ्यो।
सबै 5जना नै आफ्नै मान्छे जान्थ्यो।
त्यसमा पनि त्यो गएको मान्छेलाई त्यो बेलामा चाहिँ फिल्म पनि धेरै राम्रो चल्थ्यो, हाउसफुल हुन्थ्यो।
हो
अनि त्यो मान्छेलाई मेरो आफ्नै फिल्म भनौँ न युगदेखि युगसम्म हिटौडामा चाहिँ चलाएको थिएँ मैले, मारामार थियो। म चाहिँ गएँ, जाँदाखेरि त्यो हल मालिकले त्यो जुन मेरो चाहिँ मान्छे गएको थियो त्यो मान्छेलाई चाहिँ भित्र चाहिँ अफिसमा राखेर बियर कुखुराको मासु ए टन्नो खुवाएर आएको थियो। त्यो त सिटेमुटो खुवाएको होइन होला हो। अनि त्यहाँ हेर्दाखेरि कति मान्छे छ भने त्यो आधा मान्छे छ भन्यो, आधा मान्छे छ हेर्न जाँदाखेरि पुरा प्याक थियो। त्यो चाहिँ मेरो चाहिँ युगदेखि युगसम्म त्यो अहिले पनि त्यो सिस्टम छ।
मान्छे बढाउँदा त त्यस्तो हुन्छ भनेपछि अहिले मान्छे नजाँदा त होइन झनै अब त्यो मनपरी चल्यो होला।
अनि अब अर्को कुरा म भन्छु, मेरो लभ स्टोरी 2066 भने अब खेरेमा फिल्म चलाएको थिएँ होइन, त्यहाँबाट मेरो सेयर आयो 216 रुपियाँ, 16 रुपियाँ।
216 जम्मा।
सुन्नुहोस् अब त्यो मैले के भने 216 रुपियाँ आउनु भनेको जम्मा ग्रस भयो 700 रुपियाँ होइन, भ्याट तिर्दाखेरि यो गर्दाखेरि 700 रुपियाँ भयो। अनि मैले सोधेँ दिनको चाहिँ 100 रुपियाँ भयो 7 दिनको। मैले 7 दिन तपाईँले मेरो फिल्म चलाएको छ, त्यो 216 रुपियाँ त्यो दिनको चाहिँ 100 रुपियाँमा खर्च तपाईँले पुग्छ ल, पुग्छ त भनेर सोद्धाखेरि हलमाले के भन्यो भने अब के गर्नु त, फिल्मै चल्दैन, फिल्म नचलेर 100 रुपियाँमा भनेको त जम्मा चाहिने 2 जना 3 जना मान्छे हो होइन।
उनीहरूको स्टाफलाई तलब कसरी दिन्छ?
तलब कसरी दिने, तेलको के तेलको रे त्यो तेलको भनौँ न, जेनेरेटर चलायो भने तेलको चाहियो, बिजुलीको पैसा चाहियो, खर्च चाहियो, त्यो हलको खर्च कसरी निस्किन्छ त?
बत्तीको।
अनि मैले भने यसै चलाउन सर हलै बन्द गरौँ न गोदाम।
त्यही त, गोदाम बनायो भइहाल्यो नि, आलु गोदाममा।
अहिलेसम्म पनि त्यो हल अहिलेसम्म पनि चलिरहेको छ। अहिले पनि मेरो अहिलेसम्म पनि 8-9वटा फिल्म चलाइसकेँ मैले, अहिलेसम्म एक पैसा चाहिँ त्यहाँबाट हलमा आएको छैन। न फिल्म चलाउने कि नचलाउने, डिस्ट्रिब्युटर भन्छ के प्रड्युसर भन्छ फिल्म चलाएन भने चलाएन भन्छ, चलायो भने पैसा आउँदैन।
त्यही त।
पोस्टर अनि यहाँबाट चाहिँ गाडीमा पोस्टर पठाउनलाई 300 रुपियाँ लाग्छ, त्यो 300 रुपियाँ पनि अब आउँदैन।
ल अब दर्शकवृन्दले यहाँ बुझिसक्नुभयो, राजेश हमाल दाईको फर्स्ट फिल्म युगदेखि युगसम्मदेखि डिस्ट्रिब्युसन गर्दै आउनुभएको मदन ताम्राकार दाई आफैले भनिरहनु भएको छ, फिल्मको स्थिति यो छ। त्यसैले कसैले फसाउँदैछ भने त्यसमा ध्यान दिनु होला। पहिला फिल्म इन्डस्ट्रिज बुझ्नुहोस्, कहाँबाट कति आउँछ त्यही होइन दाइ।
त्यही हो, त्यही हो, त्यही हो।
ल लैमा लाग्नु भएन।
लडाउनु लाग्नु भएन, पैसा कसरी आउँछ के आउँछ त्यो बुझ्नु पर्यो। यहाँ चाहिँ कुनै डाइरेक्टरले यति पैसा आउँछ उता आउनु पैसा आउँछ भन्छ, अनि जो चाहिँ एक फेर फस्छ नि फिल्म, जसरी चाहिँ मैले फिल्म बनायो म फसेँ, अब मैले पनि मेरो फिल्म कसैले सोध्यो अरे यो फिल्म लाइन हो धेरै मोज मस्ती छ, यो छ हिरोइनहरू आउँछ, यो छ धेरै मोज मस्ती पनि पैसा पनि आउँछ भन्छ, अनि त्यसले चाहिँ अर्को प्रोड्युसर ल्याउँछ।
अर्को आउँछ
यसरी चाहिँ यो फिल्म चाहिँ क्रम चाहिँ बढ्दैछ।
भन्नाले एउटा फस्यो भने अर्कोले अर्को 10 वटा फसाउने भयो।
दोस्रो फसाउने
यो नेपालमा फिल्म बढी बनिरहेको कारण नै त्यही हो क्या।
कारण नै त्यही हो, मलाई चाहिँ जहाँसम्म लाग्छ त्यही हो जस्तो लाग्छ। अब पुरानो मान्छेमा अहिले धेरै कम भइसकेको छ। अब हामी एक दुईजना हो, अब एउटा चाहिँ नसा जस्तो हो, अब जति घाटा खाए पनि जति जे भए पनि भन्ने जाने गर्दै जाने भयो, अब हामी चाहिँ नसक्ने भयो
तर तपाईँको नेपाली फिल्म इन्डस्ट्रीमा जति योगदान छ नि त्यो मूल्याङ्कन भयो जस्तो लाग्छ।
होइन। म मूल्याङ्कन
तपाईँले धेरै फिल्म लाइनलाई दिनुभएको छ, त्यो मलाई थाहा छ।
त्यो कुरा के छ भने आफू पनि अलिकति एक्टिभ हुनुपर्छ। म एक्टिभ हुँदैन, कसैको चाहिँ गैर कसैले चाकरी पनि गर्दैन,
अनि एक्टिभ हुनुभन्दा नहुनुभन्दा पनि फिल्म लाइनकै मान्छेहरू जस्तै विभिन्न सङ्घ संस्थाहरू हुन्छ होइन, चलचित्र विकास बोर्ड नै छ, कसको योगदान कति छ भनेर त उनीहरूले आफैले खोजेर आउनुपर्ने होइन।
खोजेर आउनुपर्ने हो। तर चाहिँ यहाँ चाहिँ चाकरी जसले चाकरी गर्छ तिनीहरू चाहिँ हुन्छ, जसले चाहिँ
चाकडी जसले जति बढी भोसाउँछ होइन।
खोज गर्न त्यसको हुन्छ। अब म चाहिँ त्यो लाइनमा छैन।
अब यो फिल्म लाइनको बारेमा त कुरा गरियो दाइ होइन, अरू अरू इन्टरभ्यू पनि गरौँला। तपाईँको अब निजी जिन्दगीको बारेमा के कुरा गर्न चाहन्छु। तपाईँको जन्म काठमाडौँ होइन त,
अब मेरो जन्म काठमाडौँ, गणेशस्थान, काठमाडौँ बसन्तपुर भनौँ न।
गणेशस्थान होइन? तपाईँ पहिला पहिला फिल्म लाइनमा आउनुभन्दा अगाडि रञ्जना हलको गुन्डा होइन त?
गुन्डा त नभनौँ,
तपाईँ दादै हो अरे त्यहाँको।
गुन्डा पनि नभनौँ, डाँडा पनि नभनौँ हो। हल मालिकले मलाई मान्छ। त्यहाँ गएपछि मलाई चाहिँ म चाहिँ फिल्म धेरै हेर्नुपर्ने
तपाईँ फर्स्ट डे फर्स्ट सोमै पुग्नुहुन्थ्यो अरे, जतिसुकै भिड भयो भने तपाईँले टिकट पाएन, तपाईँ ग्याङले पाएन भने तपाईँ कुटिहाल्नुहुन्थ्यो अरे।
पुग्नु त्यो बेलामा हलको त्यस्तै त्यस्तै थियो। अब त्यो एउटा हलमा मात्र होइन कि त्यो बेलामा चाहिँ काठमाडौँमा 5वटा हल थियो। 5वटा हलमा चाहिँ नि म गएपछि त्यहाँको चाहिँ नि त्यो बेलामा एकदम ब्ल्याक चल्ने, अनि ब्ल्याक चल्ने म अगाडि गएर उभिसकेपछि अनि एउटा चाहिँ सेकेन्ड क्लास भनौँ, सेकेन्ड क्लास। अब हामीले चाहिँ त्यतिको सेकेन्ड क्लास त्यो बेलामा चाहिँ 12-15 रुपियाँमा बेच्ने तिनीहरू ब्ल्याकहरूले मलाई आएर चाहिँ ल तपाईँको भाग है भनेर टिकट चाहिँ दिइदिन्थ्यो। अनि हामी चाहिँ फिल्म हेर्थ्यौँ,
ए भन्नाले ब्ल्याकले नि तपाईँको लागि टिकट छुट्याउँथ्यो।
टिकट छुट्याउँथ्यो।
अनि मैले सुनेको कुरो होइन, तपाईँ त्यो बेला फिल्मको त एकदम क्रेज हुन्थ्यो, टिकट पाइँदैन थियो नि त हतपत। अनि टिकट दिएर तपाईँ केटीहरूसँग भयङ्कर लभ पर्थ्यो अरे।
अब त्यो बेलामा अब त्यस्तै त्यस्तै छ, म पनि अब त्यस्तै खालको थिएँ। खालको भनौँ भने कि अब त्यस्तो त होइन कि त्यस्तै थियो। अब केटीहरू चाहिँ नि अब त्यो त्यहाँ मारामार हुन्थ्यो, त्यहाँ कसैले सोध्नु गएर उहाँसँग टिकट पाउँछ भन्थ्यो, अनि म कहाँ पठाइदिन्थ्यो।
अनि तपाईँ यसो लभ पर्थ्यो।
अनि ल अब चिनजान हुन्थ्यो। अब त्यो बेलामा चिनजान भयो, अब टिकट चाहियो भन्यो, फिल्म हेऱ्यो, अरू गफसफ गऱ्यो, चिया स्या खायो। अनि कोही हाट ल्याउँदा भने हाट ल्यायो भने हाटमा चाहिँ लेखिदिने, यसले चाहिँ यतिवटा टिकट चाहिँ दिएर पठाइदिनु भने उसले हाट पठाइदिएपछि त्यहाँ चाहिँ टिकट। त्यो बेलामा बुकिङ सिस्टम थियो, बुकिङ सिस्टम थियो।
थिएन? ए थियो।
अनि बुकिङ सिस्टममा हाट पठाइदिएपछि टिकट लेखेर पठाइदिएपछि अनि टिकट पाउँथ्यो, ऊ पनि छक्क पर्थ्यो,
ए भनेमा तपाईँको साइन चल्थ्यो हातमा।
साइन चल्थ्यो।
यो त नयाँ कुरा सुन्न आयो। अनि यही अब प्रेमकै कुरा गर्दाखेरि तपाईँको गर्लफ्रेन्डहरू एकदम धेरै छ भन्ने मैले सुनेको छु होइन, कतिजना पुग्यो ल भन्नु त नढाँटिकन।
अब के भन्नु अब
मलाई थाहा छ फेरि मैले,
मैले सुन्नु, अब म
किनभने तपाईँ अहिले मोबाइल टिभीमा हुनुहुन्छ, मोबाइल टिभी मेरै हो, तपाईँलाई म राम्रोसँग चिन्छु, मलाई मेरो अहिले ढाँट्न पाउनुहुन्न। खुलस्त भनिदिनुहोस्, तपाईँको गर्लफ्रेन्ड अहिलेसम्म कतिवटा भयो?
अब साँच्चीकै भन्नु पर्दा 89।
89। 89 दर्शकवृन्द होइन, मदन दाई अब त्यति पहिलाको मान्छे होइन, तर अहिले पनि यङ देखिनुहुन्छ। तपाईँको उमेर पनि बताइदिनुहोस् न एकदम।
अब मेरो उमेर चाहिँ नि अब 10 साल हो मेरो जन्म, अब आफै उमेर भनौँ
भन्नाले अलिकति 65 66 वर्ष पुग्नुभयो, तर तपाईँको अहिलेको हालसालको लेटेस्ट गर्लफ्रेन्ड मलाई जहाँसम्म लाग्छ 20 नागेको छैन क्यारे होइन?
6 साल 21 भयो,
21 भइसक्यो? ए भन्नाले मैले नदेखे नभेटा 2-3 वर्ष भइसकेको क्या भने मतलब 66 वर्ष तपाईँ हुनुहुन्छ, तपाईँको अहिलेको लेटेस्ट गर्लफ्रेन्ड चाहिँ 21 वर्षको।
21 वर्ष।
अन्त 89 जनालाई अहिले नै हुनुहुन्छ कि के?
होइन, अहिले 89 जनासँग मेरो चाहिँ नि अहिले पनि कन्ट्याक्ट चाहिँ नि हुन्छ, फोनमा कुरा हुन्छ, यो हुन्छ त्यो, कतै गए पनि अब के हो के कसो हो थाहा छैन र मलाई चाहिँ बिर्सनु नसक्ने रहेछ।
ए अहिले पनि है? ए भने मतलब तपाईँ हाम्रो के भन्छ फिल्म इन्डस्ट्रीको कृष्णभन्दा नि फरक परेन तपाईँलाई।
कृष्णको त 1600-1700 छ भन्छ, मेरो त जम्मा 89 मात्र भयो।
16 कोटी भन्थ्यो क्या होइन? 16 कोटी भने कति हो?
1600को पनि
1600 भयो भने 1600।
1600 हो? 16 कोटी होइन र?
1600।
1600।
ए 1600 हो। कृष्णलाई त अलिक जित्न सक्नु भएन, जित्ने मान्छे छ एउटा यहाँ हाम्रो यही कोठामा छ। अनि अब के अन्त्यमा के भन्न चाहनुहुन्छ त?
अब अन्त्यमा म के भन्न चाहन्छु भने सबले चाहिँ मोबाइल टिभी हेर्नु, होइन, मोबाइल टिभी हेर्नु,
हो, मेरो मोबाइल टिभीलाई प्रचार गर्नु,
मोबाइल टिभी हेर्नु, सेयर गर्नु, जे छ लाइक गर्नु, कमेन्ट गर्नु, जे छ गर्नु, सब्सक्राइब गर्नु।
कमेन्ट गर्नु होइन, सबभन्दा मेन कुरो सब्सक्राइब गर्नु होइन।
त्यही हो।
अहिले दर्शकवृन्दहरूलाई मैले अस्तिको एउटा भिडियोमा पनि भनेको थिएँ, अहिले पनि भन्न चाहन्छु, युट्युबमा पनि मोबाइल टिभीले एउटा रेकर्ड राखिसक्यो। खोलेको एक हप्ता नपुग्दैमा युट्युबको जुन क्याटेगोरी हुन्छ, मदन दाइले नै हेर्नुभयो नि होइन, जुन उनीहरूको त्यो 1000 सब्सक्राइबर र 4000 घन्टा भन्ने हुन्छ, त्यो हाम्रो एक हप्ता नपुग्दैमा त्यसलाई हामीले एचिभ गरिसकेका छौँ। यो भने मतलब दर्शकहरूको एकदम माया हो। त्यो मायाको लागि म सम्पूर्ण दर्शकवृन्दलाई धन्यवाद दिन चाहन्छु। र मदन दाई अझ पनि फाइनल लास्ट जाँदा जाँदा के भन्न चाहनुहुन्छ आफ्नो गर्लफ्रेन्डहरूलाई?
गर्लफ्रेन्ड के भन्नु भन्दा गर्लफ्रेन्डलाई अब मलाई नबिर्सिनु, म कहिले पनि बिर्सिँदैन। अब अरू के भन्नु, त्यही हो, त्यति मात्र हो।
हवस् त, धन्यवाद।
धन्यवाद।